चाहिँ आजै ठुलो माछा, भोलि नै ठुलो माछा, पर्सि ठुलो माछा, व्हेल माछा, अँगालोभरिको माछा भन्ने बाघको मुटु भएको व्यक्ति साँच्चीकै जिउँदो छोरोले चाहिँ तपाईँको चाहिँ तिनवटा जम्मा जम्मी फाइल खोल्यो भने यो देशका अधिकांश नेताको चाहिँ।
चीन भ्रमण स्थगित भयो सभापति लामिछानेजीको भन्ने कुराले पनि अलिकति जोड्न थालिएको छ मिडियामा, अहिले स्थगित भयो। यसले राजनीतिक हिसाबमा अलिकति केही भन्न सकिन्छ अथवा केही हुनसक्छ?
हेर्नुहोस्, अब यसमा रास्वपा सभापतिले भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भारत भ्रमण गर्नुभयो। भारत भ्रमण गरिरहँदाखेरि भाजपाको अध्यक्षसहित भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीज्यूसँग पनि भेटघाट गर्नुभयो। त्यहाँ राजकीय उनलाई सम्मान भयो। आजसम्म नेपालका कुनै पनि नेताले नपाएको सम्मान रवि लामिछानेले पाए। त्यो रेकर्ड ब्रेकै गरे उनले। चीन भ्रमणको निमन्त्रणा उनलाई फेरि आयो। चीन भ्रमणको निमन्त्रणा आइरहँदाखेरि रास्वपाको नेतृत्वले चाहिँ त्यहाँका राष्ट्रपति सी जिनपिङसँग भेटघाटको वातावरण मिल्ने भए मात्रै भ्रमणमा जाने, होइन भने चाहिँ नजाने भन्ने किसिमको रास्वपाको भित्र चाहिँ तपाईँको छलफलहरू छ। हेर्नुहोस्, अब मेरो विचारमा रवि लामिछाने कुनै एउटा कार्यक्रमको निमित्त मात्रै विदेश भ्रमण नगर्ने उनको अडान छ। हेर्नुहोस् होइन, अब प्रधानमन्त्रीको त अब एक किसिमको अडान छँदैछ होइन। अब फेरि पछिल्लो समय विभिन्न किसिमका समाचारहरू पनि आएका छन् होइन। चाहिँ प्रधानमन्त्रीको चाहिँ प्रमुख राजनीतिक सल्लाहकार स्वयं चाहिँ तपाईँको दिल्ली गएर आएका कुराहरू लगायतका कुराहरू चाहिँ तपाईँको चाहिँ मिडियामा छ्यापछ्याप्ती आयो होइन।
हो,
दिल्लीले पनि नेपालका प्रधानमन्त्रीलाई भ्रमणको निमन्त्रण गरेको कुरा चाहिँ आइरहेछ होइन। नेपालले चाहिँ उपयुक्त मितिमा भनेको छ, तर त्यो कुन मिति हो अझसम्म सार्वजनिक गरेको छैन, यो छँदैछ। यता एउटा लार्जेस्ट पार्टीको सभापति चीन भ्रमण जाँदै गर्दा त्यो सामान्य कार्यक्रममा मात्र चाहिँ सीमित भएर जान हुँदैन। हेर्नुहोस् कि त्यहाँ महत्त्वपूर्ण भेटघाट र छलफलहरू हुनुपर्छ। महत्त्वपूर्ण भेटघाट र छलफलको निमित्त सी जिनपिङले नै रातो कार्पेटमा रवि लामिछानेलाई निमन्त्रणा गर्नुपर्छ, स्वागत गर्नुपर्छ। अब रातो कार्पेटमा सी जिनपिङको रवि लामिछानेलाई स्वागत हुँदैन भने हामी लत्रेर जान चाहिँ हुँदैन। हेर्नु, जुनसुकै छिमेकी भए पनि जानलाई जानुपर्छ, छिमेकी भएर चाहिँ मुलुकको भ्रमण गर्नुपर्छ, बिग्रिएको सम्बन्ध सुधार गर्नुपर्छ होइन। भारतसँग पनि सम्बन्ध सुधार हुँदै गएको छ, चिनसँग पनि सम्बन्ध सुधार गर्नुपर्छ। किन भन्दा राष्ट्रिय दल, त्यसमाथि नि एक नम्बरको दल होइन, जसले एकलौटी चाहिँ सरकार बनाएको छ, त्यो पार्टीको सभापति होइन। त्यो हुँदाखेरि रवि लामिछानेको पनि त चाहिँ तपाईँको पोलिटिकल वेट त छ नि। हेर्नुहोस् होइन, त्यो कहीँ कतै कार्यक्रममा यसो भ्रमण अथवा चाहिँ एउटा सामान्य कार्यक्रममा बोलायो भने गइहाल्ने त हुँदैन एउटा पार्टीको सभापति जस्तो व्यक्ति। त्यस कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ यो भ्रमण स्थगित हुनुको पछाडि पहिलो कुरो देशभित्रै पनि अब प्रतिपक्षीहरू सल्लाह लाउन थालेका छन्। हेर्नुहोस् होइन, पार्टीभित्रका पनि आन्तरिक कुराहरू, पद बाँडफाँडका कुराहरू मिलाउनु पर्नेछ। यता सरकारले पनि राजदूतहरू नियुक्ति गर्न सकिरहेको परिस्थिति छैन होइन, राजदूतहरू नियुक्ति गर्नुपर्ने छ। अरू विभिन्न ठाउँहरूमा चाहिँ खाली रहेका पदहरूमा नियुक्ति गर्नुपर्ने छ। त्यो देशभित्रै अहिले रास्वपा सभापतिको भूमिका चाहिँ प्रमुख छ। हेर्नुहोस्, त्यो हुँदाखेरि 2-4 दिनको चीन भ्रमण जाँदैमा यहाँ के बिग्रिहाल्ने त होइन, तर जसरी भारतमा रास्वपा सभापतिको सम्मान भयो, राजकीय सम्मान भयो, त्यही सम्मान चाहिँ चीनमा पनि होस् भन्ने रास्वपाको चाहना छ। हेर्नुहोस्, तर त्यो सम्मानको निमित्त चीन कति तयार भयो कति तयार भएन, उसले मुख खोलिसकेका छैन, आधिकारिक कुरा आइसकेका छैन। त्यो हुँदाखेरि रास्वपा सभापतिज्यूले उहाँ नजाने तर अरू सांसदहरूलाई पठाउने, अरू पार्टीका नेताहरूलाई पठाउने, उहाँ आफै चाहिँ नजाने जो निर्णय चाहिँ गर्नुभयो भनेर समाचारहरू आएको छ। वास्तवमा यो स्वाभाविक पनि छ, कसैले बोलायो भन्दैमा गइहाल्न पर्दैन, गइहाल्न पर्दैन।
गइहाल्नु पर्दैन।
जानको निमित्त बोलाउने पक्षले पनि त्यही ढङ्गको आतिथ्य सत्कार चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, पुराना दलका नेता जस्तो विदेश भ्रमण गर्न भने पछाडि मरिहत्ते गर्ने, हेर्नुहोस्, सकेसम्म नेपालमा भन्दा बढी विदेशमै चाहिँ तपाईँको बसिरहन पाऊँ, प्लेनमा चढ्या चढे उड्या उडे गर्न पाऊँ होइन, विदेश जाने बित्तिकै भत्ता आउँछ, त्यो भत्ताको लोभमा के हेर्नुहोस् त्यो गर्न पाऊँ भन्ने पुरानो नेताहरूमा थियो। त्यो कुरा चाहिँ रास्वपा सभापतिले कमसेकम पोलिटिकल र म्याच्योर्ड निर्णय हो। हेर्नुहोस्, सी जिनपिङसँग भेट्न चाहिँ चीनले नै वातावरण चाहिँ तपाईँको बनाउन सकेन। त्यो बनाउन नसक्नु भनेको त्यो चीनको कमजोरी हो, चीनको कुटनीतिको कमजोरी हो। हेर्नुहोस्, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अडान राख्न पाउँछ। अब मेरो विचारमा उपयुक्त समयमा त्यो भ्रमण हुन्छ। उहाँहरूले त्यो उपयुक्त समय अब के कसरी स्वागत गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्ट गर्दै होला होइन। त्यो हुँदाखेरि अब अहिले चाहिँ जुन ढङ्गले अरू सांसदहरू चाहिँ सँगै जाने कुरा थियो, अब उनी एक्लैलाई बोलाउने पनि चीनको रणनीति हुन सक्छ।
हो,
हेर्नुहोस् होइन, त्यो हुँदाखेरि विशेष प्राथमिकता दिएर बोलाउने यदि चीनको रणनीति हो भने अब यसरी गुटुटुक ग्रुपमा गएर चाहिँ फेरि त्यसको अर्थ पनि रहँदैन। खालि प्लेन चढ्ने चीन हेर्ने मात्रै पनि चाहिँ एउटा लार्जेस्ट पार्टीको सभापतिले त्यो गर्न हुँदैन, यो स्वाभाविक चिज छ।
जस्तै राजसभाका सांसदहरूको एउटा चाहिँ नि भनाइ, स्पिचका कुरा, संसदमा देखिएका विभिन्न क्रियाकलाप हेर्ने भने कहिलेकाहीँ बाध्यता हो, आवश्यकता हो। जस्तै बञ्चरे डाँडाको कुरा हामीले धेरै पटक बहस गऱ्यौँ, सिस्टोलको र फोहोर व्यवस्थापनको कुरा, बालेन्द्र शाह मेयर हुँदादेखिको त्यहाँ चाहिँ राजनीतिक प्रतिशोधका कुरा, त्यति बेला तत्काल एमालेसँग परेको लफडाका कुरा, अहिलेसम्म पनि करिब 20 वर्ष भएछ बञ्चरे डाँडामा फोहोर व्यवस्था नभएर अहिलेको अवस्था आयो। जब अस्ति आशिका तामाङ धादिङ जिल्लाकै सांसद हुनुहुन्छ, त्यहाँ उहाँबाट भएको लफडा चिरीबाबु लगायत सुनिता डङ्गोल हुनुहुन्थ्यो र त्यो कुरा अलिकति चर्चामा आयो। तर त्यो वास्तविक समस्या सबै राष्ट्रिय स्तरको समस्या भएको छ। तपाईँलाई के लाग्छ त्यहाँ यो अवस्था आउनु पर्छ पटक पटक, अथवा जब कि त्यो समाधान किन हुन सक्दैन र संसद नै लफडा गर्ने अवस्था
हेर्नुहोस्, यो पहिलो कुरो बञ्चरे डाँडा सिस्टोलको कुरा, फोहोर व्यवस्थापनको कुरा जो छ, यो विगतका सरकारहरूले फोहोरमा राजनीति गरेकै कारणले गर्दाखेरि आज यो समस्या सिर्जना भएको।
फोहोरको राजनीति?
फोहोरमा पनि राजनीति, फोहोरको राजनीति हेर्नुहोस् होइन, यता चाहिँ तपाईँको चाहिँ सरकार ढाल्ने बनाउने सन्दर्भमा त राजनीति गरेकै थिए, तर फोहोरमा समेत पनि उनीहरूले राजनीति गरे। हेर्नुहोस्, आशिका तमाङले उठाएको विषय सही हो, शैली नमिले हो, विषय सही छ, किन भन्दा उनकै निर्वाचन क्षेत्र पर्छ त्यो ठाउँ जहाँ फोहोरलाई डम्पिङ गरिन्छ। हेर्नुहोस्, उनी फेरि पटक पटक विगतमा पनि त्यो बञ्चरे डाँडा सिस्टोल लगायतका क्षेत्रमा गएर त्यहाँको भिडियो सिडियो बनाएर यहाँ चाहिँ कन्तबिजोग अवस्था छ भनेर त्यो गर्नुभएको पनि रहेछ होइन। हामी स्वयं पनि गयौँ, म आफै पनि गएँ बञ्चरे डाँडा सिस्टोलमा, त्यहाँ पुग्नै सकिएन। हेर्नुहोस्, डुङडुङ गनाएर त्यो फोहोर त्यस्तै असिरल्ल छ होइन, बाटो त्यस्तै छ, लिचडहरू चाहिँ तपाईँको त्यहाँ पुरै चुहाउँदै गएको छ होइन, दुर्गन्धित छ, त्यो चाहिँ तपाईँको चाहिँ त्यो गइसाध्य पनि छैन। अब त्यहाँका जनताले कसरी चाहिँ तपाईँको चाहिँ खाना खान्छन् होला त्यस्तो वरिपरि बसेर होइन, कसरी चाहिँ त्यहाँ दिनचर्या गरिरहेछन् होला, कसरी सुत्छन् होला, दैनिक चाहिँ उनीहरूको गुजारा कसरी चल्छ होला, वास्तवमा त्यो नर्ककै जीवन छ त्यहाँको जनतालाई। हेर्नुहोस्, त्यो सिस्टोल र बञ्चरे डाँडाको जनताले उनीहरूले हरेक दिन मर्न परेको छ, हरेक दिन। हेर्नुहोस्, यो दुर्गन्धबाट के हेर्नु, त्यहाँका चाहिँ सबै एक घर एक क्यान्सरका रोगी छन्, छालाको रोगीहरू, दुर्गन्ध, त्यो बाटो होइन चाहिँ सबै हेर्ने हो भने वास्तवमा फोहोरमा राजनीति भएकै हो होइन। अब काठमाडौँ महानगरपालिकाको मेयर, ललितपुर महानगरपालिकाको मेयर, अरू नगरपालिकाहरू जो काभ्रेबाट समेत त्यहाँ फोहोर जान्छ, भक्तपुरबाट जान्छ, ललितपुर होइन, नुवाकोटबाट आउँछ, धादिङबाट आउँछ।
जान्छ
हेर्नुहोस्, त्यो हुँदाखेरि सरकारले चाहिँ स्पष्ट नीति बनाउन पर्थ्यो पहिले कि त्यहाँका जनतालाई स्थानान्तरण गर्नु पर्थ्यो क्या होइन। उनीहरूलाई चाहिँ तपाईँको चाहिँ कति हो होइन, चाहिँ तपाईँको चाहिँ राहत दिने होइन, मुआब्जा दिने, अनि मुआब्जा दिएर त्यहाँका जनतालाई स्थानान्तरण गर्नु पर्थ्यो।
मुआब्जाको कुरा
अब फोहोर पनि ती हेर्नुहोस् होइन, अब ती बस्ती छ, त्यो सम्भवै छैन। हेर्नुहोस्, हिउँदमा धुलो, बर्खामा हिलो, हेर्नुहोस्, अनि दुर्गन्धित। अब त्यहाँ खोला छ एउटा सानो, त्यो खोला त पुरै दुर्गन्धित छ। हेर्नुहोस्, पहिला पहिला त्यहाँ माछा चाहिँ मारिन्थ्यो अरे त्यो खोलामा, अब अहिले त्यो खोलामा चाहिँ तपाईँको चाहिँ पानीमा छोएर टेकेर चाहिँ खोला तर्दा पनि पुरै चाहिँ तपाईँको चाहिँ खटिरा आउँछ अरे, पुरै चाहिँ तपाईँको चाहिँ जिउ चिलाएर हस्पिटलै भर्ना हुनुपर्ने स्थिति हुन्छ भनेर भनिरहेको थियो त्यहाँ। भनेपछि पछाडि त्यहाँ त त्यो पर्यावरणको हिसाबले चराचुरुङ्गी होइन, चाहिँ तपाईँको वन्य जन्तु लगायत त्यहाँका चाहिँ पशु पन्छी मान्छे सबैलाई त्यो चाहिँ बञ्चरे डाँडा र सिसडोल प्रकरणले छोएको छ, त्यसले त्यो कष्ट गरेको छ। अब काठमाडौँ, ललितपुर, भक्तपुरका चाहिँ तपाईँको चाहिँ सुकिला मुकिलाका फोहोर तलाउने ठाउँ चाहिँ त्यो बस्तीको बिचमा हो त होइन, त्यो त बुझ्नुपर्छ नि पहिला। त्यहाँ शैली चिरिबाबु महर्जनको पनि ठिक छैन, माननीयलाई त्यस्तो ढङ्गले उनले त्यो गर्ने पनि होइन, औँलो ठडाउने पनि होइन।
ठिक छैन।
दुई दुई पटक मेयर भइसकेका मान्छेले होइन कमसेकम व्यवस्थापन गर्न सक्नु पर्दैन। सुनिता डङ्गोलले पनि त्यसरी चाहिँ तपाईँको आकर्षित हुने पनि होइन, उनी पनि त उपमेयर भए व्यक्ति हो होइन। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकामा अरबौँको बजेट छ, हेर्नुहोस् त्यो अरबौँको बजेट त्यहाँ ल्याएर सदुपयोग गर्नु हुँदैन, बाटो बनाइदिनु पर्दैन होइन। अहिलेको प्रधानमन्त्रीज्यू पनि उति बेला मेयर हुँदाखेरि त जहाँ मेयर हुने बित्तिकै चाहिँ त्यहाँ पुगेर त्यत्रो बाचा गर्नु भएको रहेछ, स्थानीयले भन्या भनेछन् पिच बनाइदिन्छौँ, यहाँ बत्ती गरिदिन्छौँ, यो व्यवस्थापन गरिदिन्छौँ, यहाँ तपाईँहरूलाई कहीँ कतै दुर्गन्ध नआउने हिसाबले व्यवस्था गर्छौँ। त अहिलेको प्रधानमन्त्रीज्यूले पनि त्यति बेला भन्नुभएको रहेछ। त्यस पछाडि उहाँ फर्केर आउनु भएन, त्यहाँकै स्थानीयले अहिले भनिरहेछन् होइन। किन बोल्न जति सजिलो छ गर्न गाह्रो छ क्या होइन, सबैलाई गाह्रो छ।
सबैलाई गाह्रो,
नयाँ पुराना सबैलाई बोल्न जति सजिलो छ गर्न त्यति गाह्रो छ। त्यसर्थ आम नागरिकलाई चाहिँ आश नदेखाउनु क्या, हेर्नुहोस् आश देखाइसकेपछि पुरा गर्नै पर्छ। त्यसर्थ अब त्यहाँ आम नागरिकको स्तरबाट हेर्ने हो भने अलिकति शैली मिलेन होला। आशिका तमाङको आक्रोश पनि ठिकै छ वास्तवमा, त्यो जनताको आक्रोश हो, जनताको आवाज हो त्यो, तर शैली मिलेन, घरि उठ्ने घरि बस्ने बैठक छोडेर कुद्ने त्यो चाहिँ मिलेन।
कति अति भइसक्यो अब।
फेरि एउटा माननीयले तर्कसङ्गत ढङ्गले आफ्नो कुरा राख्ने हो। फेरि उनी त त्यत्रो समयसम्म जर्मन बसेर आएको मान्छे जर्मनमा फोहोर व्यवस्थापनको सन्दर्भमा कस्तो प्रविधि प्रयोग गर्छ भनेर उनले सिकाउनु पर्थ्यो क्या। त्यहाँ चिरीबाबु महर्जनलाई सिकाउनु पर्थ्यो, सुनिता डङ्गलले सिकाउनु पर्थ्यो। म पनि यत्रो वर्ष जर्मन बसेर आएँ, कहीँ कतै यस्तो मैले फोहोर देखिनँ, त्यहाँ यस्तो प्रवृत्ति छ, कुहिने फोहोर नकुहिने फोहोर, फेरि रिसाइकल गर्न मिल्ने फोहोर, मल बनाउन मिल्ने फोहोर अनेक छ नि त होइन। किन भन्दा विदेशी चाहिँ तपाईँको चाहिँ जो विकसित मुलुकहरू छन् उनीहरूले त ढलको पानीलाई पनि प्युरिफाई गरेर त्यो मैला मैलालाई चाहिँ मलमा परिणत गरेर अर्को पानीलाई चाहिँ सफा बनाएर खानेपानी बनाउँछन्। हेर्नुहोस्, खानेपानीको तहमा पुर्याउन नसके पनि कमसेकम लुगा धुने यी यावत कुराहरूमा उनीहरूले प्रयोग गर्ने बनाउँछन्। त्यस कारणले गर्दाखेरि हो त्यहाँ समाधानको निमित्त चाहिँ उपाय खोज्नु पर्थ्यो, तर त्यहाँ पाखुरा सुर्का सुर्की भयो। हेर्नुहोस्, चिरीबाबु महर्जन पनि त्यही ढङ्गले झोकिए, हेर्नुहोस् उनले झोकिनु पनि अर्थै छैन। अब उनले नगरे होइन, गर्नलाई गरेका छन्, तर फोहोर व्यवस्थापनको सन्दर्भमा चाहिँ काठमाडौँ उपत्यकाका सम्पूर्ण मेयर असफल हो। हेर्नुहोस्, उपत्यकाभरिका मेयर असफल हो, असफलै हो।
सबै उपत्यका
हेर्नुहोस्, र सहरी विकास लगायतका त्यो मन्त्रालय पनि असफल हो। खालि वार्तामा बोलाउने, वार्तामा बोलाउने, के गर्ने कसो गर्ने, त्यो तपाईँ सहमति गर्ने, यति बुझे भन्ने उति बुझे भन्ने, कहिले समाधान नहुने। हेर्नुहोस्, अब 20 वर्षलाई पुग्ने भनेर 4 अरब खर्च गरेर त्यो चाहिँ तपाईँको चाहिँ सिस्टोलको त्यो चाहिँ मुआब्जादेखि यी सबै कुराहरू भएर छ। अब हेर्नुहोस् त, 4 वर्षमा त्यो पुरियो अरे, 4 वर्षमा भरियो अरे। अब कहाँ लाने? हेर्नुहोस्, अब काठमाडौँ उपत्यकाको फोहोर कहाँ लगेर व्यवस्थापन गर्ने? हेर्नुहोस् त, त्यो खाल्टो भरियो अरे। हेर्नुहोस्, अब कहाँ लाने हो? हेर्नुहोस्, अब त यहाँ चाहिँ तपाईँको चाहिँ अब 1-1.5 महिना पछाडि हाहाकार हुन्छ, सब चाहिँ तपाईँको चाहिँ घर घरमा फोहोर चाहिँ डुङ्गुर हुने स्थिति छ। तर अर्को विकल्प खोज्न पऱ्यो नि होइन, ललितपुरतिर कतै छ कि होइन, त्यहाँका चाहिँ बस्ती स्थानान्तरण गरेर ललितपुरको अर्को कुनै ठाउँमा गर्ने हो कि, अथवा धादिङतिर पो लाने हो कि, त्यहाँ पो ठाउँ छ कि होइन, यता मकवानपुरतिर लाने हो कि त्यहाँ ठाउँ छ कि, अथवा काभ्रेतिर पो ठाउँ छ कि, कता ठाउँ छ त्यो ठाउँ खोज्न पर्यो क्या। अथवा यसलाई कुहिने र नकुहिने मिलाएर प्रशोधन केन्द्रहरू ठुला ठुला निर्माण गरेर त्यहाँबाट चाहिँ फोहोरबाट मोर पनि आउने हिसाबले पो परिचालन गर्ने हो कि। किन भन्दा संसारका मुलुकले फोहोरबाट मोर निकालिरहेछ, हामी चाहिँ फोहोर व्यवस्थापन गर्नको निम्ति मोर खर्च गरिरहेछौँ।
धेरै
हेर्नुहोस्, समस्या यहाँ छ क्या, हामी उल्टो गरिरहेछौँ क्या, हाम्रो शासकहरूको बुद्धि नै उल्टो छ होइन। त्यहाँबाट उपत्यका फोरमहरू के के भन्छन्, मेयरका फोरम अनेक अनेक भनिरहेको हुन्छन् होइन, उनीहरूले पनि त कमसेकम सक्दो चाहिँ तपाईँको चाहिँ यो फोहोर व्यवस्थापनको चाहिँ एउटा कोष बनाएर त्यो कोषमा सबैले चाहिँ तपाईँको चाहिँ रकम चाहिँ जम्मा गरेर वार्षिक चाहिँ अरबौँ खर्च गरेर फोहोरको व्यवस्थापन त गर्नुपर्छ। फेरि जनताले सित्तैमा त फोहोर फालेको छैन, जनताले त पैसै तिरेर फालेको छ होइन।
हो।
जनताले हामी पैसा तिर्छौँ चाहिँ राज्य र चाहिँ स्थानीय तह प्रदेश सरकार मिलेर व्यवस्थापनको बाटो बनाऊ भन्दा पनि अनि उहाँहरू त्यो रस्साकसी गर्नुहुन्छ भने त्यो रडाको कसलाई देखाएको, हेर्नुहोस् त्यो त मिल्दै मिलेन। त्यहाँदा दुवै पक्षको शैली मिलेको छैन। हेर्नु, एजेन्डा 100% ठिक छ तर शैली मिलेको छैन। त्यो शैली मिलाउने भनेको चाहिँ कमसेकम त्यहाँ मन्त्रीको उपस्थितिमा बैठक भइरहेको थियो, मन्त्रीले त्यहाँ चाहिँ अलि हस्तक्षेप गर्न पर्ने थियो। अब बिचरा अब मन्त्री पनि अब नयाँ हुनुहुन्छ हेर्नुहोस् होइन, त्यो हुँदाखेरि अब कसरी व्यवस्थापन गर्ने के गर्ने, किन त्यहाँ त कमसेकम मेयरहरू पनि योजनासहित आउनु पर्थ्यो बैठकमा, सांसद पनि योजनासहित जानुपर्छ, मन्त्री पनि योजनासहित जानुपर्छ क्या, र कर्मचारीले योजना बनाएर चाहिँ तपाईँको चाहिँ लिएर जानुपर्छ। अब यहाँ सबै चाहिँ रित्तो हात गए अनि बाजाबाज गरे, कुनै योजना छैन, कुनै चाहिँ ढङ्ग छैन, बाजाबाज गरेको छ, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ थर्काएको छ, के हेरेको छ, सक्यो।
अब सिद्धियो केही,
हेर्नु अब सक्यो, हेर्नु अब सक्यो त, अब के हेर्नु भन्नु त।
अब यसको बारेमा केही छलफल छैन, सिद्धिहाल्यो।
उता चाहिँ स्थानीयहरू पुरै पत्रकार गरेर भिडियो बनाइछन्। हेर्नुहोस् यसो हेर्दाखेरि चाहिँ तपाईँको नर्ककै जीवन छ। हेर्नुहोस् म आफै पनि गएँ, त्यहाँ जाँदाखेरि म चाहिँ नाक मुख चाहिँ तपाईँको कान यो सब चाहिँ टालेर छोपेर जानुपर्ने स्थिति छ। धुलो धुवाँ चाहिँ तपाईँको चाहिँ त्यो फोहोरका लिचड, त्यो गन्ध होइन, त्यो परिस्थिति छ। त त्यहाँको जनताले पनि त्यो कसरी थेग्नु? तर अब विकल्प खोज्न पर्यो, बाजेर भएन क्या, बाज्ने होइन चाहिँ तपाईँको चाहिँ विकल्प खोज्ने। हेर्नुहोस् होइन, पाखुरा सुर्किने होइन, सल्लाह गरेर समाधान खोज्ने हो। अब समाधान गर्नको निमित्त चाहिँ सबै लाग्नुपर्छ। अब काठमाडौँ, ललितपुर, भक्तपुरका स्थानीय तहदेखि लिएर निर्वाचित सांसदहरू, प्रदेशका सांसदहरू सबै बसेर, मन्त्रीज्यू सबै बसेर चाहिँ यसको समाधान खोज्नुपर्छ। बाजेर समस्याको समाधान निक्लिँदैन, त्यसको विकल्प खोज्नु चाहिँ बुद्धिमानी हुन्छ।
अब यी कुरा भइराख्दाखेरि यो सरकार जस्तै अब चाडबाडको नजिक पनि आइरहेको अवस्था छ। अरू पार्टी चाहिँ नेपाली काङ्ग्रेसको कुरा हेर्ने हो भने त्यहाँ एउटा छुट्टै लफडा देखिन्छ। एउटा इतिहास पार्टी, डेमोक्रेटिक पार्टी धेरै पटक छलफल पनि गरियो। देउवाको कुरा अब अदालतले गर्ने कुरा के हो, अधिवेशनमा कस्तो किसिमको हुन्छ, गगन थापाको भूमिका कस्तो हिसाबमा जाँदैछ, कति टुक्रा हुन लाग्दैछ काङ्ग्रेस, त्यसले राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने कुरा छ। तपाईँलाई के लाग्छ नेपाली काङ्ग्रेसको राजनीति कुन मोडमा जाँदैछ भित्र?
हेर्नुहोस्, अब देउवा जुन ब्याकअपमा नेपाल फर्किरहेछन् त्यो अस्वाभाविक ब्याकअप छ। शेरबहादुर देउवाले दुईटा चाहिँ छोटो छोटो बाइट दिनुभयो, त्यो दुईटै बाइटले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्यायो। हेर्नुहोस्, अर्को कुरा शेरबहादुर देउवाको अनुहारमा जो मुस्कान देखिन्छ नि, हेर्नुहोस् आजै मात्र पनि चुनदेवी कार्यालयमा उनले सभापतिको हैसियतले आचरण गर्नु गरिरहेछन्।
हो
हेर्नुहोस्, सभापतिको कार्यकक्षामा बसिरहेछन्, नेता कार्यकर्ता यति लाम लाएर गएका छन्, देउवा दाई देउवा दाई भनेर खुट्टा ढोगेका छन्। हेर्नुहोस्, अब हिजो देउवालाई 24 गते आपत पर्दाखेरि कोही आएन, फेरि त्यो दाई भन्नेहरू कहाँ गयो कहाँ गयो, सब दुलाभित्र लुगे। हिजो दुलाभित्र लुक्नेहरू अब अवसर आउँछ कि भनेर दाई दाई भन्न थालेका छन्। हेर्नुहोस्, उता गगन काङ्ग्रेस चाहिँ तपाईँको सानेपामा त्यही ढङ्गले चाहिँ तपाईँको होइन गतिविधि गरिरहेछ। अब यता अदालतमा चाहिँ विचाराधीन कुरा छ, हामी त्यहाँ बोल्न मिलेन, अब के गर्छ कसो गर्छ अदालतले गरोस्। तर अब हिजो अस्ति चाहिँ तपाईँको व्यापक समाचार चाहिँ के आयो भन्दा देउवा आजै राति पक्राउ पर्ने।
त्यस्तो आयो,
हेर्नुहोस् होइन, अब क्र्याप झ्याप, हेर्नु अब देउवाको खैरियत छैन होइन, त्यो ढङ्गको चाहिँ समाचार आयो। देउवाको चुरीफुरी बढी भयो, अब देउवालाई बालेनले छोड्दैनन् भन्ने किसिमको समाचारहरू आयो। हेर्नुहोस्, तर अब खै त देउवा त चाहिँ तपाईँको पक्राउ त परेको छैन होइन।
केही भएन,
अब मेरो विचारमा यो देशमा कानुनी राज्य हो भने त पक्राउ पर्छन् पर्छन्, एक दिन न 5 दिन, ढिलो चाँडो, आज नहोला भरे बेलुका नहोला, भोलि बिहान नहोला, पर्सि बेलुकासम्म त तपाईँ पक्राउ त पर्छन्। हेर्नु, पर्न चाहिँ पर्छन् के, हेर्नु एक दुई दिन ढिलो चाँडो होला।
पर्छन्।
त्यत्रा चाहिँ तपाईँको विदेशी करेन्सी डढेका नोटहरू त्यत्रा छन्, प्रमाणहरू चाहिँ तपाईँको आँखाहरूलाई अगाडि छर्लङ्ग छ। त्यो सम्पत्तिको स्रोत के हो, त्यो सम्पत्तिको स्रोत खोज्ने बित्तिकै देउवा अक्क न बक्क हुन्छन्। अनि अहिले देउवाको जुन चुरीफुरी छ नि, यो चुरीफुरी चाहिँ तपाईँको सेलाउँछ।
एआई हो भन्दै थियो नि त घरको जग्गाको तपाईँले अहिले आफूले जोगाए
अब यस्ता चाहिँ यो वाहियात कुराहरू होइन, त्यो तपाईँको चाहिँ अब चाहिँ गरेर हुन्छ र भने क्या।
होइन,
अब मिडियाले लाइभ देखाएको छ, हेर्नु होइन, मान्छेले मोबाइलबाट लाइभ देखाएको छन्, मान्छेले चाहिँ तपाईँको गराम गराम चाहिँ तपाईँको जलेका नोटका टुक्राहरू टिपेका छन्, हेर्नुहोस् देखाइरहेछन्।
मान्छे पैसा खोजिरहेछन्।
मान्छेले यता डल्ला हिराका डल्ला के के डल्ला पनि टिपिरहेको देखाएको छ। हेर्नु रक्सीका बोतलहरू चाहिँ तपाईँको चाहिँ एक गाडीभन्दा बढी रक्सीका बोतलहरू त्यो मान्छेले खाए होइन, त्यसरी देखिरहेको छ महँगा महँगा रक्सीका बोतलहरू। त्यस्तो चाहिँ तपाईँको चाहिँ सुविधा सम्पन्न बङ्गलोमा चाहिँ बसेको दरबार, के को बङ्गलो, दरबारमा चाहिँ तपाईँको चाहिँ आलिसान जिन्दगी बिताएर बसेका रहेछन् होइन। भने अब मलेसियाबाट काठ ल्याएर घर बना भन्ने चाहिँ तपाईँको त्यति बेला उनकै श्रीमतीले भनेको कुरो हो।
हो,
यत्रो टुक्रालाई 5000 तिरेर ल्याएँ भनेको थिए हेर्नुहोस् आर्जु राणाले। त्यो हैसियत कसरी भयो त? त्यस कारण देउवाको पछिल्लो समयमा चुरीफुरी चाहिँ जो बढाएको छ नि, चुरीफुरी बढी भएको छ। अब देउवाको चुरीफुरी चाहिँ अब बालेन्द्र शाहको कारवाहीको डन्डाले उनको चुरीफुरी सेलाउँछ। हेर्नुहोस्, त्यस कारण अब कसैलाई पनि छुट चाहिँ हुन हुँदैन। उता केपी शर्मा ओली अर्को आत्तालिरहेको छन् अहिले, हेर्नुहोस् एकदम चाहिँ हताश मानसिकतामा मलाई पक्रेर चाहिँ तपाईँको अरूलाई तर्साउने प्रयत्न गर्यो भनेर चाहिँ ओली कता कता बोलिरहेको थिए। हेर्नुहोस्, त्यस कारण अब हेर्नुहोस्, अब गल्ती नगरेको भए कोही पनि चाहिँ तपाईँको कानुनको दायरामा जान पर्दैन। हेर्नुहोस् होइन, भागिरहन पर्दैन, देश छोड्न पर्दैन, डराउनु पर्दैन के।
भाग्नु पनि पर्दैन त्यहाँ।
गल्ती नगर्ने मान्छे किन डराउने, किन देश छोडेर भाग्ने, किन उपचारको बहाना चाहिँ तपाईँ राजनीति उपचार गर्न जाने होइन। त्यस कारण भन्दाखेरि कुनै शक्तिले ब्याकअप गरेको छ, तैँले गरे यो एजेन्डा उठा भनेकै भरमा हौसिएर शेरबहादुर देउवा आएको हो भने त्यो शक्तिको जति चाहिँ आड भरोसा छ त्यसले केही दिन त काम गर्ला, तर कानुन त देउवालाई नेपालको लाग्ने हो। नेपालको कानुन बमोजिम उनले चाहिँ तपाईँको चाहिँ कारवाही अथवा सजाय पुरस्कृत के हुनुपर्ने हो। हेर्नुहोस् होइन, उनले राम्रो काम गरेर पुरस्कृत हुनुपर्ने भने पुरस्कृत हुन् क्या, केही छैन हामीलाई। तर आँखा अगाडि चाहिँ तपाईँको उनले गरेको करप्सनको विषयमा त दण्ड त भोग्नै पर्छ, दण्ड भोग्नै पर्छ। शेरबहादुर देउवाको चुरीफुरी बढी भएको छ, प्रचण्डका चुरीफुरीहरू बढी भएका छन्, यिनका स्वकीय सचिवहरूका चुरीफुरी हिजो कस्तो थियो, यिनका सेखी चाहिँ झार्नुपर्छ, सेखी त झार्नै पर्छ।
स्वकीय सचिवसम्म सम्पत्ति सीमा कुरा आए,
अनि तपाईँ मान्नु त, स्वकीय सचिव भनेको बिचरा त्यो गरिब, स्वकीय सचिव भनेको के हो र, त्यो ल्याङ्ग्रो होइन। स्वकीय सचिवको 20 देखि 50 करोडको सम्पत्ति भनेर आयो। हेर्नुहोस्, त्यो चुइएर चुइँदा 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 त्यो हात चाट्नेको 20 देखि चाहिँ तपाईँको चाहिँ 50 करोडको सम्पत्ति भनिसके पछाडि त्यो ढुकुटीमै गएर घडाममै अँगालो हालेर निकाल्ने कति होला? जो ढुकुटीको मालिक थियो, प्रधानमन्त्री भनेको ढुकुटीको मालिक होइन, अर्थमन्त्री भनेको ढुकुटीको मालिक होइन भने अर्थमन्त्री भइसकेकाहरू, प्रधानमन्त्री भइसकेकाहरू जो ढुकुटीको मालिक थिए होइन, त्यो ढुकुटीको मालिकको चाहिँ तपाईँको सम्पत्ति चाहिँ तपाईँको जो अस्वाभाविक देखिया छ होइन, त्यसले त उनीहरूलाई कारवाहीको दायरामा त ल्याउँछ एक दिन 5 दिन होइन।
त्यो टिममा थिए
उति बेला बालेन्द्र शाहले भनेकै थिए, साँच्चीकै नयाँ आएको दिन तिमीहरू चाहिँ जेलमा जान पर्छ। हेर्नुहोस्, त्यति मात्रै होइन, स्वयं राष्ट्रसभा सभापतिले पनि के भन्नुभएको थियो भन्दा जम्मा 3टा भ्रष्टाचारको फाइल खोल्यो भने अधिकांश नेता जेलमा जान्छ भनेर बोल्नुभएको थियो राष्ट्रसभा सभापति रवि लामिछानेले। साँच्चीकै जिउँदो छोरो चाहिन्छ, साँच्चीकै जिउँदो छोरो, त्यो भँगेराको जत्रो मुटु भएर चाहिँ हुँदैन नि। फेरि राष्ट्रसभा सभापतिले यही भन्नुभएको छ, बाघको मुटु भएको व्यक्ति साँच्चीकै जिउँदो छोरोले चाहिँ तपाईँको चाहिँ 3टा जम्मा जम्मी फाइल खोल्यो भने यो देशका अधिकांश नेताको चाहिँ बास जेलमा हुन्छ भनेर भन्नुभएको छ। अब अहिले बाघको मुटु भएको चाहिँ राष्ट्रसभा सभापति, सिंहको मुटु भएको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह। हेर्नुहोस्, अब अहिले ढुकुरको मुटु भएको, भँगेराको मुटु भएको, फिस्टे चराको मुटु भएको त कोही पनि छैन। हेर्नुहोस्, सरकारमा सांसदै पनि चाहिँ तपाईँ त्यसरी जङ्गेर चाहिँ होइन प्रस्तुति दिइरहेको हुन्छन् भने अब यति बेला चाहिँ यो वान बाई वान यिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। होइन भने मान्छेले के चाहिँ भन्छन् भन्दा ए नयाँ पुराना एकै रहेछन् भन्छन् मान्छेले। हेर्नुहोस्, किन भन्दा धेरै समय भयो हामीले यो देशमा भ्रष्टाचारी नै छैन जस्तो पो लागिरहेको छ अहिले मलाई। हेर्नुहोस्, कति पक्राउ परेको हेर्नुहोस् त, सबै चाहिँ सदाचारी हो क्या यो देशको त, कोही भ्रष्टाचारी नै छैन क्या यो देशमा जस्तो लाग्न थाल्यो मलाई, म आफैलाई पनि।
होइन त,
हेर्नुहोस्, हिजो निर्वाचनको बेलामा चाहिँ आजै ठुलो माछा, भोलि नै ठुलो माछा, पर्सि ठुलो माछा, होयल माछा, अँगालोभरिको माछा भन्यो। हेर्नु, तर आज त यसो हेर्छु ती ठुला ठुला माछाहरू जसको निधारमै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी भनेर लेखिएका छन्, उनीहरू पनि चाहिँ तपाईँको अहिले कारवाहीको दायरामा छैनन्। कारवाहीको दायरामा परेकाहरूलाई नि अदालतले क्लिन चिट दिन्छ। अब हेर्नुहोस्, त्यसले गर्दा पहिला यो देशको जो राज्यको जो नियामक निकायहरू छ तिनीहरूलाई चाहिँ तपाईँको बलियो बनाउनु पर्यो होइन, त्यहाँ चाहिँ शुद्धिकरण आवश्यक पर्यो क्या होइन, पहिलो शुद्धिकरण अदालतमा आवश्यक पर्यो। हेर्नुहोस्, त्यस पछाडि सरकारले पनि त्यही ढङ्गले त्यो फिस्टे चराको मुटु होइन, बाघको मुटु बनाएर, सिंहको मुटु बनाएर चाहिँ काम गर्नु पर्यो। हेर्नुहोस्, जे पर्ला पर्ला भनेर के, हेर्नुहोस्, भ्रष्टाचारले त खोरमा हाल्ने नै हो भनेर गर्नु पर्यो। तर अब यसो चाहिँ अहिले पछिल्ला गतिविधिहरू यसो हेर्दाखेरि चाहिँ यो देशमा कोही भ्रष्टाचारी रहेनछन्। त्यो भ्रष्टाचारीलाई तिमीहरू भ्रष्टाचारी हो भन्ने चाहिँ त्यो बिचरा त्यो भुइँ मान्छे चाहिँ भ्रष्टाचारी रहेछन् जस्तो लाग्न थाल्यो के। हेर्नुहोस्, बिचरा त्यो भुइँ मान्छे जो बिहान बेलुका खाना पाउँदैन नि होइन, दिनभरि चाहिँ कमाइ गरेर बेलुकाको छाक टार्नुपर्छ, उनीहरूलाई चाहिँ भ्रष्टाचारी भन्न खोज्या हो कि त्यो भन्नुपर्ने स्थिति भयो कि होइन भने करोडौँ अरबौँका खरबौँका मालिकहरू जो चाहिँ उनीहरूको आम्दानीको स्रोत केही पनि छैन। हेर्नुहोस्, मालिक हुन पाउँछ, धनी हुन पाउँछ मान्छे, तर आम्दानीको स्रोत त चाहियो नि, चाहियो कि चाहिएन?
लिगल्ली चाहिँ होइन,
व्यापार व्यवसाय त चाहियो नि, कर तिरेको हुन पऱ्यो नि होइन। जस्तै मिनबहादुर गुरुङले चाहिँ तपाईँको वार्षिक अरबौँको कर तिर्छन्,
सेवा पनि दिइरहेको छन् फेरि,
चौधारीको रूपले अरबौँको कर तिर्छ, सेवा त्यही ढङ्गले दिइरहेछ, रोजगारी दिएको छ। हेर्नुहोस्, मान्छे धनी हुन पाउँछ क्या होइन, तर मान्छे धनी हुन पाउँछ तर त्यो सम्पत्तिको स्रोत चाहिँ तपाईँको खुल्नपर्छ। व्यापारी जो चाहिँ हिसाबले पैसा कमाएका छन् उनीहरू धनी भएका छन्, उनीहरूको लोन पनि छ, अरबौँको लोन पनि छ, फेरि नभएको होइन, होइन, खरबौँको सम्पत्ति पनि छ, अरबौँको लोन पनि छ। तर नेताको त खरबौँको सम्पत्ति मात्रै क्या, लोनै छैन, सेयर जताततै छ, आलिसान जिन्दगी छ, घरभरि गाडी छ, करोडौँको गाडी चढ्छन्, उनका छोराछोरी सब विदेशमा। यो किसिमको चाहिँ फाइफुटी जो देखियो नि, त्यसले गर्दा यो फाइफुटी र यो चोरीफुरीले चाहिँ यिनीहरूलाई एक दिन र 5 दिन चाहिँ तपाईँको चाहिँ कारबाहीको दायरामा चाहिँ ल्याउँछ। अब हिजो अस्ति नै चाहिँ बग्रती न्युजहरू त बन्यो, शेरबहादुर देउवा पक्राउ भन्दै, पूर्व प्रधानमन्त्री पक्राउ भन्दै, आइतबार पक्राउ पर्ने भन्दै विभिन्न समाचारहरू बन्न त बने। अब हुन त आज आइतबारै हो, हेर्नुहोस् मध्यरातसम्ममा जे पनि हुनसक्छ, आजै राति मध्यरातसम्म जे पनि हुनसक्छ।
जे पनि हुन्छ होइन। सरकार सुशासनको लागि लाग्नुपर्ने जेनजीको मर्म भावना छँदैछ, यसमा आर्थिक समृद्धिका कुरा पनि छन्। अब अलिकति 4-5 महिनाको अवस्था आइराख्दाखेरि सरकारमा सुस्तता हो कि भन्ने चाहिँ मान्छेमा भान हो, अथवा जनताले साथ पनि दिइरहेको छ, त समय चाक लाग्छ भन्ने कुरा पनि छ। यो सरकारको गतिविधि चाहिँ के छ अहिले?
हेर्नुहोस्, पहिलो कुरो हामीले जसरी भक्त भएर उहाँहरूलाई मत पनि माग्थ्यौँ होइन, आम जनतालाई यसपटक है जनता सचेत हुनुपर्छ होइन, जनता नबिग्रियोस् यसपटक होइन। हिजो हामीले धेरै चाहिँ जनता बिग्रिँदा नेता चाहिँ सप्रेर आए होइन, उनीहरू चाहिँ मालिक भए। यसपालि जनता नबिग्रियौँ है, जनता सुध्रियौँ, जनता पनि सुध्रियौँ, नेतृत्वलाई पनि सुधारौँ। हामीले पटक पटक भन्यौँ, चुपचाप घन्टी छाप, अब की बार बालेन सरकार भनेर दैनिक चाहिँ मत पनि माग्थ्यौँ। तर मलाई अहिले आफैलाई हेर्नुहोस् चाहिँ चस्स बिजेको कुरा चाहिँ के छ भन्दा, जुन अपेक्षा हामीले गरेका थियौँ त्यो अपेक्षा अनुसारको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यो तालमेल चाहिँ छैन भन्ने मलाई समय पनि लागेको छैन। हेर्नुहोस्, त्यति बेला निर्वाचन बेलामा जसरी रवि लामिछाने, बालेन्द्र शाहहरू एउटै गाडीमा नाच्दै नाच्दै होइन, एकले अर्कालाई चुम्मा गर्दै अझै हेर्नुहोस् होइन, त्यो तपाईँ अङ्कमाल गर्दै त्यसरी चाहिँ तपाईँको मतमा आएको त्यो किसिमको सौहार्दपूर्ण सम्बन्ध अब अहिले यति बेला आएर प्रधानमन्त्रीज्यूलाई पार्टी नचाहिएको हो कि, नेताहरू नचाहिएको हो कि, मन्त्रीहरूले पनि पार्टीको निर्देशन नमानेको हो कि होइन, मनलाग्दी गर्न खोजेका हुन् कि होइन, चाहिँ तपाईँको राजनीतिक नियुक्तिहरू हेर्नुभयो भने त्यस्तै किसिमको छ। अहिले मान्छेले एकजना पनि तपाईँले मान्छे बजारमा भेट्नुहुन्न कि यो सरकारले गरेको राजनीतिक नियुक्ति ठिक छ भन्ने, हेर्नु एकजना पनि मान्छे भेट्नुहुन्न। हेर्नु हुँदा हुँदा त्यो 82 वर्षको बड्डालाई त अदालतले चाहिँ तपाईँको चाहिँ निकाल्दैछ होइन, सर्वोच्च अदालतको आदेश आएछ, त्यो वायु सेवा निगमको चेयरम्यान 82 वर्षको बड्डालाई लगाएर चाहिँ त्यहाँ महेश्वर श्रेष्ठ कि के समथिङ के, हेर्नुहोस् उनलाई चाहिँ अदालतले नै निकाल्दैछ तिमीले सक्दैनौ भनेर।
हो हो हो,
ल हेर्नुहोस्, अब 78 वर्षको शेरबहादुर बड्डाले सक्दैन भनेर, 72 वर्षको केपी ओली बड्डाले सकेन भनेर 36 वर्षको युवालाई ल्याएको हो हामीले। अनि त्यही 36 वर्षको युवाले पनि 82 वर्षको बड्डालाई चाहिँ नियुक्ति दिने हो त। धन्न अदालतले त्यहाँ ब्रेक लगाइदियो, त्यो गलत थियो, अदालतले त्यहाँ ब्रेक लगाइदियो।
त्यो गलत थियो।
अब अरू पनि अदालतले ब्रेक लाउनु परेको छ। हेर्नुहोस्, हिजो काङ्ग्रेस एमाले माओवादीभित्र यी पुराना दलका नेताहरूको किचनसम्म पुगेर हाली मुहाली गरेर चाहिँ तपाईँको चाहिँ त्यो सत्ताको रसो स्वादन गरेर पटक पटक नियुक्ति खाएका पटक्कै नियुक्ति खानेहरूको पनि त्यो नियुक्ति चाहिँ खारेज गर्नुपर्छ। त्यो पटक्कै नियुक्ति खानेहरूको उनीहरूलाई अनुसन्धानमा लाने हो, कहाँ नियुक्ति दिने हो? 2 पटक, 3 पटक, 4 पटक ओलीलाई पनि मनाएको छ, प्रचण्डलाई पनि मनाएको छ, शेरबहादुरलाई पनि मनाएको छ, पटक पटक नियुक्ति खाएको छ, अनि अहिले पनि फेरि मनाएर नियुक्ति खाने के कारणले नियुक्ति पाए उनीहरू? हेर्नुहोस्, एउटै व्यक्ति ओली प्रचण्ड शेरबहादुरको कसरी प्यारो हुन सक्छ? के कुराले काम गर्यो त्यहाँ? हेर्नुहोस्, ओली प्रचण्ड शेरबहादुरको प्यारो हुनको निमित्त के कुराले काम गर्यो त्यहाँ त्यो नियुक्तिमा? अनि तिनै व्यक्ति किन अहिले नियुक्ति भइरहेछन्? त्यसर्थ हो त्यति बेलाका शासकहरू गलत थिए भने ती शासकले गरेका नियुक्तिहरू पनि गलत थिए, ती व्यक्तिहरूमा नि कहीँ न कहीँ खोट छ, तर उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्थ्यो, अनुसन्धान गर्न पर्थ्यो, उनीहरूको सम्पत्ति स्रोत खोज्न पर्थ्यो। हेर्नुहोस्, बङ्गलो नभएका कुनै पनि छैनन्, गाडी महँगा नभएका कुनै पनि छैनन्, छोराछोरी विदेशमा नभएका कुनै पनि छैनन् यी नियुक्ति खानेहरू भने उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने, फेरि उनीहरूलाई नै त्यहाँ नियुक्ति दिएको छ।
घर जग्गा होइन,
यसलाई पनि अदालतले स्टे अर्डर गरेर चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई पनि जाहिर खाइदिनुपर्छ। हेर्नुहोस्, अब यहाँ अब यो चाहिँ तालमेल चाहिँ मैले मिल्या देखाएको छैन के। हेर्नुहोस्, पार्टीभित्र पनि तालमेल मिलाएको छैन, त्यो राजनीतिक नियुक्ति हेरेर प्रष्ट हुन्छ। हेर्नुहोस्, जति ढाकछोप गरे पनि एक दिन त हेर्नुहोस् त्यो भङ्गै देखिहाल्छ होइन। त्यो गर्दा सत्य असत्य के हो भनिदिनुपर्छ क्या प्रष्ट। हामीले जनतालाई अहिले चाहिँ तपाईँको झुक्क्याउला होइन, मैले जनतालाई झुक्क्याएँ भने त्यसो सजाय मैले भोग्नुपर्छ के? तैँले हामीलाई चाहिँ मिसइन्फर्मेसन गरेर झुकाइस् होइन, सब ठिकठाक छ भनेर झुकाइस् होइन, यी कुरो त बिग्रिसकेको रहेछ त भित्रभित्र भनेर भोलि जनताले चाहिँ तपाईँको बाटोमा घेऱ्यो भने के अरे? तर म सत्य कुरा भन्ने हो, मसँग इन्फर्मेसन पनि छ। हेर्नुहोस्, म बिना इन्फर्मेसन बोल्दै बोल्दिनँ, इन्फर्मेसन छ, तर जुन ढङ्गले हामीले सोचेका थियौँ त्यो ढङ्गले भएको छैन।
अब अख्तियारका कुरा गऱ्यो भने त 5 वर्षसम्म हामी हात समारेर लान्छौँ भन्नुहुन्थ्यो प्रधानज्यू, अहिले बिचमा फेरि त्यसले गर्ने काम कहाँसम्म देखिँदैछ होइन, महत्त्वपूर्ण अङ्ग पनि हो, सुशासनका लागि चाहिने अवस्था पनि हो, अख्तियार पनि सुस्तै छ कि अहिले?
अब हेर्नुहोस्, मैले यो हेर्नुहोस्, जनताले जति मत घोप्ट्याइदिए पनि होइन, नियामक निकायहरूमा शुद्धिकरण आएन भने त्यो अमरेश कुमार सिंहले भने जस्तो नेपालमा 2/3 फाप्दैन भन्थे नि, त्यही हुने रहेछ क्या। हेर्नुहोस्, बिचरा जनताले गर्नुसम्म गरे, जेनजीभित्रमा ज्यान पनि दिए, घाइते भए, अपाङ्ग छन्, अहिले नै खुट्टामा स्टिल हालेर बसेका छन्, बैशाखी टेकेर हिँडेका छन्, दुवै आँखा गुमाएर अर्काको सहारामा हिँड्नुपर्ने अवस्था छ, कोही नेपालमा उपचार नभएर दिल्लीमा उपचार गरिरहेका छन्। हेर्नुहोस् होइन, कतिको सिउँदो पुछ्यो, कतिको कोख रित्यो होइन, त्यसपछि पनि घोप्ल्याक्क मत घोप्ट्याइदिए। तर थाई सरकार छ नि, यो ब्युरोक्रेसी विभिन्न अङ्गहरू जो थाई सरकार हो, त्यो थाई सरकारको जरो नै उखेलेर फाल्न सक्नु पर्थ्यो कि, जरो नै, मूल जरो नै उखेलेर फाल्न सक्नु पर्थ्यो। त्यहाँ छ कि भ्रष्टाचारको स्रोत। हेर्नुहोस्, त्यो थाई सरकारका भ्रष्टाचारीहरूलाई छानी छानी त्यो चियाबाट चाहिँ तपाईँको चाहिँ चियामा डुबेको झिँगालाई फुत्त निकालेर फाले जसरी त्यो फाल्न सक्नु पर्थ्यो। हेर्नुहोस्, जो ब्युरोक्राटभित्रका भ्रष्टहरू छन्, नालायकहरू छन्, उनीहरूलाई। तर त्यो त सकिएन। 1600 नियुक्ति एकै निर्णयले खारेज भन्यो, 700ले मात्रै राजीनामा दिए, 700 मध्ये नै 350 त दोहोरिएरै आयो। हेर्नुहोस्, 900 त अहिले पनि छँदैछन्, उनीहरूले उल्टो ग्रुपिजम गरेर धम्काइरहेछ। हेर्नुहोस्, भनिसके पछाडि त अब यसले त रिजल्ट त राम्रो दिँदैन। त्यो हुँदाखेरि मैले पटक पटक भन्ने गरेको कुरा चाहिँ के भन्दा प्रधानमन्त्रीज्यूले अलि चाहिँ एक्सनमा जानु पर्यो क्या। हेर्नुहोस्, गृहमन्त्री र प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ एक्सनमै जानु पर्यो क्या, पर्या बेहोर्छु भन्ने ढङ्गले एक्सनमा जानु पर्यो गृहमन्त्री प्रधानमन्त्री।
तर अहिले पार्टीको नीति अनुसार सरकार अथवा
अनि सक्दैन भने छोडिदिनु पर्यो, एक्सनमा जान सक्दिनँ भने खुट्टाको मागो भने छोडिदिनु पर्यो। हेर्नुहोस्, होइन भने प्रधानमन्त्री र गृहमन्त्रीले चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ होस्टेमा हैँसी गरेर दुईजनाले चाहिँ तपाईँको चाहिँ यी चाहिँ भ्रष्टहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो, मूल जरै यिनीहरूको छिनाउनु पर्यो।
अब यतापट्टि जस्तै रासपा सभापति अहिले अलिकति अडिग रूपमा हुनुहुन्छ, जबकि पदाधिकारी नियुक्ति गर्ने क्रममा पनि बालेन्द्र शाहको कुरामा अब पार्टीको नीतिभन्दा बाहिर अथवा पार्टीसँग सम्बन्धित कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा रासपा सचेत भएको हो भन्ने कुरा पनि आइरहेछ। त्यो आवश्यकता पनि थियो अथवा यो कस्तो लाइनमा गइरहेछ?
हेर्नुहोस्, अब र जुन किसिमका अहिले पार्टीभित्र चाहिँ सभापतिको अधिकारमा भएको मनोनयनका कुराहरू छन्। अस्ति करिब करिब केही मनोनयनहरू भयो, अझ पनि फुलफिल भइसकेका छैन होइन। कति बेला केन्द्रीय कमिटीमासम्म मात्र लगेको छ, कति बेला चाहिँ तपाईँको सचिवालयमा पनि लगियो, कतिपय पदाधिकारीमा पनि गयो। त्यहाँ पनि कमसेकम रासपा सभापति र वरिष्ठ नेता सँगै बसेर क्या, हाराहारी बसेर होइन, अनि त्यहाँ निर्णय सुनाएको भए कति राम्रो हुन्थ्यो। हेर्नुहोस्, अब त्यही बैठकमा पनि सामान्य प्रधानमन्त्रीज्यू जानु भएन। हेर्नुहोस्, अब यहाँ यत्रो निर्णय महत्त्वपूर्ण निर्णय भइरहेको थियो, प्रधानमन्त्रीज्यू मुस्ताङतिर जानुभयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मलाई के लागेको छ भने कतै प्रधानमन्त्रीज्यूले चाहिँ रासपासँगको नाता तोड्न खोज्नु भएको हो कि, हेर्नुहोस् मेरो आशंका है होइन।
त्यो दुर्घटना हो फेरि।
त्यो भनेको त चाहिँ तपाईँको चाहिँ यति ठुलो दुर्घटना हुन्छ कि आम नेपाली जनताले ओली प्रचण्ड शेरबहादुरलाई लखट्याए जस्तो लखट्ने स्थिति सिर्जना हुन्छ। हेर्नुहोस्, त्यस कारण भन्दा त्योतिर त्यहाँ चाहिँ तपाईँको चाहिँ कमसेकम रासपा नजाओस् भन्ने मेरो चाहिँ चाहना हो। किन हामीले हिजो त्यत्रो चाहिँ दुःख गऱ्यौँ होइन, त्यत्रो चाहिँ पसिना बगायौँ होइन, त्यसरी चाहिँ तपाईँको कराई कराई चिच्याइ चिच्याइ चाहिँ तपाईँको मत मागिदिएका छौँ। तर त्यत्रो निर्णय भइरहँदाखेरि पार्टी सभापति वरिष्ठ नेता सँगसँगै हाराहारी बसेर एकदम चाहिँ दुईजना चाहिँ हातेमालो गरेर मुस्कान सहितको होइन त्यहाँ चाहिँ पार्टीभित्र मनोनयन भइदिएको भए त्यो चाहिँ तपाईँको स्वाभाविक भन्ने हुन्थ्यो। अब त्यही समयमा अब पार्टीको चाहिँ बैठकै चाहिँ छोडेर उहाँ उतातिर जानुभएको छ। अब बढी कुरा हामीले किन चाहिँ बोल्ने, अब उहाँहरूलाई सबै कुरा थाहा छ, आम जनताले पनि बिस्तारै बुझिरहेकै छन् पार्टीभित्रका गतिविधिको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि सकेसम्म समस्याको समाधान खोज्नुहोस् होइन, चाहिँ तपाईँको समस्याको समाधान खोज्ने नाममा चाहिँ विभाजित नहुनुहोस्, होइन, एकले अर्कालाई चाहिँ अस्वीकार गर्ने, अस्तित्व अस्वीकार गर्ने प्रयत्नतिर तपाईँहरू नजानुहोस्। हामीले सुझाव दिने त्यही हो, होइन भने चाहिँ तपाईँको चाहिँ हामीले विगतदेखि भनेछौँ, अमरेश कुमार सिंहले भनिरहेछन् कि छठ पछाडि मधेसका राजसभाका सांसदहरू मधेसमा गयो भने कुटाइ खान्छन् भनेर अमरेशले बोलिसक्यो।
भन्छन्,
अमरेश कुमार सिंहले नै बोले। हेर्नुहोस्, मधेसकै चाहिँ त्यहाँबाट निर्वाचित भएर आएका सांसदले होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँ मधेसका जनताले त्यत्रो माया गरेर मत दियो, तर सम्माननीय प्रधानमन्त्रीज्यूले मधेसका जनतालाई चाहिँ कहिले सम्झेनन् भनेर अमरेश कुमार सिंहले बोल्न थालेका छन्।
मधेसकै कुरा गर्छन् होइन।
अरू नेताहरूले पनि बोल्न थालेका छन्। अहिले मुस्ताङ जानुपर्ने हो कि झापा जानुपर्ने हो आफ्नो निर्वाचन क्षेत्रमा, त्यो पनि भनिरहेछन्। हेर्नुहोस्, आफ्नो निर्वाचन क्षेत्रमा गए पो त्यहाँका मतदाता रमाउँछन् त, अब चाहिँ मुस्ताङ गएर के हुन्छ त्यहाँ पनि प्रश्न उठाइरहेछन्। त्यो अब प्रश्नै प्रश्नहरू चाहिँ अहिले बजारमा चाहिँ तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्रीमाथि तेर्सिएको छ। अब यसको चाहिँ उत्तर उहाँले कसरी दिनुहुन्छ? अब संसद चाहिँ आएर बोल्नको निमित्त रुलिङ पनि गर्नुभएको छ सभामुखले। पर्सि 10 गते सङ्घीय संसदमा उपस्थित भएर प्रधानमन्त्रीज्यूले जवाफ दिने होला। त्यो जवाफ कतिको चित्तबुद्ध आउँछ, चित्तबुद्ध आउँदैन, त्यस पछाडिको प्रतिक्रिया के हुने हो त्यो हेर्दै जाउँला। तर हामीले अब छुट दिने नाममा जे पनि गर्न चाहिँ फेरि छुट दिनु चाहिँ हुँदैन फेरि। हेर्नुहोस् होइन, देवत्वकरण गर्ने नाममा नि तपाईँले गरेको चाहिँ सबै ठिक हो भनेर नतमस्तक हुन पनि हुँदैन। गल्ती कमजोरी छ भने औँल्याइदिन पनि पर्छ, सुध्रिने यो बाटो है भनिदिन पनि पर्छ। किन राजनीतिक व्यक्ति नभएको कारणले गर्दा राजनीतिक ट्र्याक सिकाइदिन पनि पर्छ। र समाजका अहिले जति पनि लब्ध प्रतिष्ठित मूर्धन्य व्यक्ति व्यक्तित्व प्रोफेसर डाक्टर नागरिक समाज सबैले के गरेका छन् भन्दा एमाले काङ्ग्रेसमा आउँदै तिमीहरू चुप बसेकिन, प्रधानमन्त्रीज्यूले सिक्दै हुनुहुन्छ, हामी सिकाउँदैछौँ, प्रधानमन्त्रीलाई ट्र्याकमा ल्याउँछौँ, प्रधानमन्त्री ट्र्याकमा हिँड्नै पर्छ भनेछन्। सित्तैको चाहिँ तपाईँको चाहिँ सुझाव दिइरहेछन्। सित्तैमा सब चाहिँ तपाईँको देशभरिबाट सित्तैमा सुझाव आइरहेछ प्रधानमन्त्रीलाई। यतिको भाग्यमानी प्रधानमन्त्री यो मुलुकले आजसम्म पाएको थिएन। हेर्नुहोस्, सित्तैमा न कोही कसैले न चाहिँ पेड मान्छे हो, न कसै तपाईँ तलब भत्ता खान्छन्, न चाहिँ कुनै नियुक्तिको आश छ, कोही कतै नहुँदा पनि सित्तैमै सुझाव दिइरहेछन् नि। यतिको चाहिँ आम जनताबाट सपोर्टिभ प्रधानमन्त्री त हेर्नुहोस् नेपालको इतिहासमा पहिलो हो बालेन्द्र शाह, पहिलो नै हो। काङ्ग्रेसभित्रकै बौद्धिकहरूले पनि ठिक भनिरहेछन्, एमाले भित्रकैले पनि ठिक भनेका छन् बौद्धिकहरूले, अरू चाहिँ स्वतन्त्र बौद्धिकले पनि ठिक भनिरहेछन्, ट्र्याकमा हिँड गो अहेड बालेन भनिरहेछन्। हेर्नुहोस्, अब यत्रो साथ समर्थन हुँदाहुँदै अब उहाँले चाहिँ ट्र्याक छोड्नु भयो भने त त्यो त आम नागरिक समाज बौद्धिकहरूको चाहिँ दोष होइन नि, त्यो त स्वयं उहाँको कमजोरी हो। त्यसले गर्दा सल्लाहकारको टिम गतिलो राख्नुहोस् र सल्लाहकारको सल्लाह बमोजिम बौद्धिकहरूको सल्लाह बमोजिम अगाडि बढ्नुहोस्, त्यही नै बुद्धिमत्ता छ। त्यो कुरामा नै तपाईँको 5 वर्षको निरन्तरता छ।
हस्, धन्यवाद सुन्नुको लागि, thank you.
धन्यवाद, नमस्कार।